आङबुहाङहरूको उत्पत्तिको विषयमा केही कुरा यहाँ हाम्रो तेज कुमार आङबुहाङज्यूबाट हामी केही प्रकाश पार्न चाहन्छौँ। उहाँलाई यो स्टेजमा सादर निमन्त्रणा म गर्न चाहन्छु।
धन्यवाद दिनेश भाइ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँ कसैको कथा र कसैको कथा कुतुमी सुन्न त आएका होइनौँ, नाच्न गाउन रमाइलो नै रमाइलो गर्न उपस्थित भएकै हौँ। मेलामा हामी जम्मा भएका छौँ। सर्वप्रथम यो मेलालाई माया गरेर पाल्नुहुने हाम्रा सम्पूर्ण जनमानस, सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई हार्दिक नमन गर्दै म यो ककपेवा तमनाङ 2081 माघे सङ्क्रान्तिको उपलक्ष्यमा यो मेलालाई सफल पार्न उपस्थित हुनुभइदिएकोमा उद्योग कृषि तथा सहकारी मन्त्री माननीय आदरणीय मेरा बाजे खगेन सिंह हाङगामज्यूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै अनि राष्ट्रिय कलाकार लीला राई लगायत हाम्रो पूर्वेली लोक सङ्गीतका पारखी खगेन्द्र यक्षको लोक भाकादेखि लिएर हरेक कुरामा छमछमी नाता सघाउनुहुने मिक्वा खोला गाउँपालिकाका अध्यक्ष आदरणीय मेरो दाजु भक्त कार्कीज्यूप्रति हार्दिक नमन व्यक्त गर्दै म यो साङ्गीतिक माहौलमा चिसो चिसो मौसममा म तपाईहरुलाई निराश बनाउन चाहने व्यक्ति त पक्कै होइन, किनभने म लोक सङ्गीत र गीतको पारखी मान्छे, नाच्न रमाउने मान्छे। त्यही भएर बुढेसकालमा कता कता कहिलेकाहीँ मलाई के याद आउँछ भने पारिजातले लेख्दै गरेको शिरीषको फुलको याद आयो, सुयोग वीरको संवाद बोल्न मन पर्यो। कता कता बुढेसकालमा नाकको टुप्पामा डन्डीफोर पलाए जस्तो, बुढो रुखमा मुना पलाए जस्तो, जवानीको नसा चढे जस्तै छमछमी नाच्नु मन पर्यो। आज मैले यो स्टेज सेयर गर्दा गर्दा म पनि नाच्न पुगेछु झन्डै। अनि म भन्दा मेरो बुढो दाजु आदरणीय मेरो दाजु भक्त कार्कीलाई, मिकोखोले गाउँपालिकाको दाजुलाई पनि नचाउन सफल भएकोमा म आपानी युवा क्लबका सम्पूर्ण आयोजक मित्रहरूलाई अनि यो होस्टिङ गर्दै गर्दा सबै यहाँ राष्ट्रिय कलाकार ल्याउनको लागि जमर्को गर्ने सम्पूर्ण प्रति पनि हार्दिक नमन गर्दै र यो साङ्गीतिक साँझलाई माहौल तताउनको लागि प्रायोजन गर्नुहुने सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार नमन व्यक्त गर्दै यो नेसुङ साङ्गीतिक साँझको सह प्रायोजन गर्ने जो आङबुहाङ चोक व्यवस्थापन परिषद छ, उसले सहप्रायोजन गरेको हो। त्यो संस्थाको तर्फबाट यो अहिले जुन ठाउँमा हामी छमछमी नाच्दैछौँ, उफ्रिँदैछौँ, खेल्दैछौँ, बाँच्दैछौँ, हाँस्दैछौँ, आजभन्दा करिब 500-600 वर्ष अगाडिदेखि ऐतिहासिक थाथलो बनाउँदै गर्ने, मौलिक थाथलो मान्दै गर्ने तिनै रैथाने जातिहरूको बारेमा केही कुरा राखिदिनुहुन्छ भने हामी सहप्रायोजन गर्न तयार छौँ भनेर भन्दै गर्दा आपानी युवा क्लबले त्यो कुरालाई सशर्त रूपमा स्वीकार गरेको अवस्थामा, त्यो सशर्त स्वीकार गर्दै गरेको अवस्थामा अब यहाँ यो रैथानेहरूको बारेमा केही कुरा भनिदिनुपर्छ भनेर मलाई आग्रह गरिएको मात्रै हो। म कुनै इतिहासकार होइन, कुनै वंशावलीविद पनि होइन, तर मात्रै के चाहिँ हो भन्दा म आङबुहाङ समाज केन्द्रीय समितिको सचिवको हैसियतमा मैले काम गर्दै गर्दा र बुझ्दै गर्दा आजभन्दा 400-500 वर्ष अगाडिदेखि र यो ठाउँ बसोबास गरेको र लगभग ईसाको छैटौँ शताब्दीदेखि अहिलेसम्मको समयको पेरिफेरी कालखण्डभित्र कुनै कुनै कुरा र कुनै कुनै ठाउँबाट जोडिएको एउटा अर्थबाट के कुरा राखिदिनुहोस् तपाईँले भनेर भन्दा मात्रै यहाँ उपस्थित भएको यो साङ्गीतिक माहौललाई खल्लो, अँधेरो र अनावश्यक बनाउनु खोजिएको होइन। त्यसैले मैले भन्न खोजेको मात्र के हो भने यहाँ जो सबैले पुकार्ने नाम युवा ढुकढुकी भन्छ, उदय आङबुहाङ भन्छ, अनि मलाई पनि कहिलेकाहीँ जोडे गर्छन्, कहिलेकाहीँ टङ्का आङबुहाङ भन्छ, कहिले खगेन्द्र आङबुहाङ भन्छन्। यसो भन्दै गर्दा म को हो अरू को हो भन्दै गर्दा थातलोसँग जोडिएको, नामसँग जोडिएको, एउटा थरसँग जोडिएको शब्दहरू छ। कहाँबाट आए, के भयो, कसो भयो भन्ने सन्दर्भमा छोटो जानकारी दिने र गराउने यो चाहिँ प्रायोजकको सशर्त आप्पान युवा क्लबले राखेको हुनाले मात्रै म यो कुरालाई मैले जोड्न चाहेको हो। अन्यथा नमानिदिकन मात्रै 5 मिनटसम्म मलाई उपलब्ध गराइदिनु होला। त्यस पछाडि तपाईँहरूसँगै बिचमा आएर म पनि राष्ट्रिय कलाकारहरूसँग छमछमी नाच्दैछु। आदरणीय सम्मानित राष्ट्रिय कलाकार बहिनी रचना रिमालदेखि राष्ट्रिय स्तरका धेरै कलाकार साथीहरू अनि लिम्बुवानका लिम्बुवानी कलाकार भाइ बहिनीहरू पनि मैले यहाँ देखेको छु। अघि खगेन्द्र यक्सोजीसँगको मैले उहाँलाई पनि एउटा सम्मान स्वरूप उहाँको गीतसँग, लीला राईको गीतसँग पूर्वेली लोकभाकामा सम्मान दर्शाउनु पर्छ भनेर मैले पनि नाच्ने कोसिस गरेको हो। र अब जोडिनेछौँ। म थोरै मात्रै कुरा राख्नेछु, धेरै कुरा राख्दिनँ। आङबुहाङ थरसँग जोडिएको यो प्रायोजक हैसियतले मैले भन्न खोजेको मात्रै कुरा हो। यो थोरै म चिनाइ राखिदिन चाहन्छु। यसमा केही समय खल्लो हुन सक्छ, भाषण जस्तो लाग्न सक्छ। यहाँहरूलाई यसप्रति म हार्दिक क्षमा याचना गर्दै यो संक्षिप्त विवरणलाई म प्रस्तुत गर्न चाहन्छु। को थिए, कस्तो थिए र कहाँदेखि के आए भन्ने सन्दर्भसँग मैले जोड्न चाहेँ। सम्भवतः ईसाको छैटौँ शताब्दीतिर किराँत वंशका ताइस्याङ समूहका, जसलाई 10 सरदार मानिन्छ, त्यही मैले सबै सरदारलाई जोडिन, 10 सरदार मध्येका एक थिए थोसोदिङ ताङसक सावारोहाङ। त्यही थोसोदिङ ताङसक सावारोहाङका सन्तानहरू लगायत 10 लिम्बू लगायतका, अब त्यसका इतिहास फेरि फेरि धेरै लामो छ। अब अहिले मैले पनि यो भन्दै गर्दा मैले इमानसिंह चेम्जोङ, कर्कप्याट्रिक, हेमिल्टन लगायत अहिलेका वर्तमान कमल टिकेला, अर्जुन बाबु माबुहाङ लगायतकाहरूले अहिले पछिल्लो समयमा भगीराज इङ्नामले जुन प्रकाशन गर्नुभएको छ त्यो सबैलाई आधार मान्ने प्रयास गरेको छु। तर त्यो सबैमा सबैका कुरा बाझिएका छन्। त्यसभित्र किन बाझिँदो रहेछ भन्दाखेरि कसैका लिखित प्रमाणहरू नपाइने, कसैका केही मुन्दुमी मिथकलाई मात्र आधार मानिएको जस्तो देखियो। तैपनि मैले त्यसभित्रबाट खोज्ने प्रयास गरेँ र त्यो खोज्दै लाँदाखेरि धेरै आधार मान्दाखेरि मैले ती सावारोहाङ सन्तानका ती 10 लिम्बू मध्ये एक सरदारका 34औं पिँढीका थिन्दोलुङ खोयाङ भनिन्छ। ती अब थिन्दोलुङ खोयाङ 34औं पिँढीका हुन्। त्योभन्दा अगाडि चाहिँ जति बेला सावारोहाङका सन्तानहरू जब आसाम अनि पूर्वी नेपाल हुँदै भित्रिँदै गर्दा यहाँ 8 किराँत राजाहरूले राज्य गर्दै गर्दा त्यहीमा समाहित भएर बस्ने क्रममा मलाई लाग्छ इतिहास बाजिएको छ। ईसाको 8 देखि 10औं शताब्दीमा यहाँ 8 किराँत राज्य र 10 लिम्बुवान बीचमा ठुलो विद्रोह भएको छ। यो यहाँहरूलाई मैले खोज्नको लागि अनुसन्धान गर्नको लागि ठाउँ प्रशस्त गर्दै त्यो 10 लिम्बू सरदारले सन्तानले विद्रोह गर्दै गर्दा 8 राजाहरू परास्त गर्दै गर्दा त्यतिखेर 8 राजा राज्य गरेको फेदापथुम, फेदाप राज्यमा विजय प्राप्त गरिसकेपछि त्यो विजय प्राप्त गरिसकेपछि यसको नाम लिम्बुवान रहन गएको हो। अब यसलाई धेरै मैले लान चाहिनँ। त्यो लिम्बुवान राज्यलाई पछाडि कसरी शासन गर्ने भन्ने बारेमा यहाँ नियम बनाएका छन्, तिथि बनाएका छन्, 24वटा राजनीतिक नीतिहरू बनाएका छन्, 4वटा सामाजिक नीतिहरू बनाएका छन्। अनि यिनै नीतिभित्र अहिले पनि 10 लिम्बू 17 थुमको रीतिथिति भन्ने गरिन्छ। यसभित्रका एक लिम्बू सरदारका सन्तान थिए थिन्दोलुङ कोयाङ। यो फेदाप राज्यलाई जब विजय प्राप्त गरिसकेपछि यसलाई 10 भागमा विभाजन गरेर राज्य गरेको इतिहास छ। त्यो राज्य गर्दै गर्दा थिन्दोलुङ खोयाङले याङरपको हस्तपुर गढीमा आफ्नो राजधानी कायम गरेर राज्य गरेको इतिहास छ। करिब 350 वर्ष पछाडि जस्तो लाग्छ इतिहास कालखण्डले जोड्दा उनका 12औं पिँढीका सन्तान युहाङकेपले राज्य गर्दै गर्दा युहाङकेपलाई तत्कालीन अहिले युहाङकेपको यङयाङहरूद्वारा वध भइसकेपछि जब अब उनका युहाङकेपका दुईजना सन्तान मध्ये लाहाङ र नाङामलाई विजयपुरमा लगेर तत्कालीन रानी थाङसामा युहाङकेपको चेली थाङसामा लगेर संरक्षण गरेको देखिन्छ। मैले छट्याएँ विजयनारायणको श्रीमती। र पछाडि अब ताम्बालुङसँग जोडिएको इतिहास छ, सर्दुखोलासँग जोडिएको इतिहास छ, मैले त्यहाँसम्म लान चाहिनँ किन साङ्गीतिक माहौल हो। अब ताम्बालुङ प्राप्त गरिसकेपछि भेटेपछि अहिले पनि बराह क्षेत्रमा त्यसलाई संरक्षण गरेर राखिएको छ ताम्बालुङलाई। र ताम्बालुङको प्राप्ति पछाडि विजयनारायणबाट सम्मान स्वरूप जसमत र नाम प्राप्त भइसकेपछि पछि राजकाज र पछि यहाँ इतिहास ल्याउने क्रममा तिनै लाहाङ र नामहाङ मध्ये दुवैजना आउने क्रममा पछि चाहिँ यहाँ अब बसोबास गर्ने क्रममा मैले यहाँ छोट्याउन चाहेँ। यही दोभानदेखि माथिल्लो क्षेत्र हुँदै गर्दाखेरि यो क्षेत्र तल अब अहिले बाँझो र तिलबारीभन्दा माथि सल्लाघारी धेरै ढाकिएको, त्यसभन्दा अलिक माथि अब सल्लाहको माथि अलिक क्षेत्रमा भिरको अलिकति छेकिएको क्षेत्र मानिन्छ त्यसलाई, त्यहाँ अलिकति ठाउँ छ, त्यस क्षेत्रमा आएर बास बसेको र त्यसको पेरिफेरी क्षेत्रमै बसोबासको लागि उपयुक्त मानेर त्यहीँबाट बसोबास गर्न थालेर राज्यको सुरुवात गरेको र सल्लाहबोट आङजङ अहिले पनि सल्लाहको जङ्गल त्योभन्दा माथितिर बसेर त्यहाँ बसोबासको लागि व्यवस्था गरिएको भन्ने आख्यानबाट त्यहाँ बसोबास गरेर नामहाङका सन्तति लाहाङका सन्तान हाम्पाङ गए, के अरे फेचम्बु गए, नामहाङका सन्तानहरू त्यहीँ बसोबास गरेर थाथलो बनाउँदै अब धेरैवटा इतिहासहरू छन्। त्यो इतिहास सँगसँगै अहिले पछिल्लो चरणमा भेटिएको स्यामोर पत्रहरू र सबैको आधारलाई हेर्दाखेरि लिम्बुवानमा लिम्बूहरूलाई पहिलो राजा बनाएर गरिएको सम्बोधनको शब्दहरू आङबुङसँग भएको प्रमाणहरूले आधारलाई हेर्दा हिजोको हाम्रा पुर्खाहरूले यहाँ राज्य गरेका थिएछन् भन्ने इतिहास झल्किन्छ। त्यही स्वरूप त्यही के अरे सल्लाहको पेरिफेरीमा बसेर बसोबास गरेर राजकाज सुरुवात गरेको, बसोबास सुरुवात गरेको हुनाले आङबुहाङ थाथलो रहन गएको र थर रहन गएको भन्ने जनश्रुति प्रमाणहरू हुन गएको छ। त्यहीबाट हाम्रो हुन गएको हुनाले अहिले करिब करिब चाँगे हाङपाङ हुँदै विश्वका विभिन्न भागहरूमा बसोबास गर्ने करिब करिब 5000को सङ्ख्यामा रहेका आङबुहाङहरूले अब यो ठाउँलाई पनि केही विकास गर्नुपर्छ भन्ने उद्देश्यले अहिले आङबुहाङ चोकको व्यवस्थापन गर्ने र त्यस पछाडि गुफा गोर्जा अनि यो दोभान हुँदै जाने मार्गलाई आङबुहाङ मार्ग भन्ने नामाकरण गर्नुपर्छ भन्ने अभियानमा लागेको हुनाले यही अनुसार एउटा प्रायोजकको हैसियतले प्रायोजन गरेको अवस्थाबाट यो बारेमा एउटा जानकारी मात्रै राख्न खोजिएको हो। यसमा अन्यथा नलिकन अब साङ्गीतिक माहौलमा तपाईँ हामी झुम्नेछौँ भन्दै यो जानकारी मैले केही लामो केही भद्दा हुन गयो होला, यो खल्लो हुन गयो होला, किन साङ्गीतिक माझ यो खल्लो नै पनि हुन्छ। यति भन्दै मैले तपाईँहरूको समय व्यर्थमा खर्च गरेको जस्तो लाग्छ भने यहाँहरूमा म हार्दिक क्षमायाचना गर्दा राख्दै मलाई यो आपानी युवा क्लबले र आङबुहाङ चोक व्यवस्थापन समितिको तर्फबाट यो जानकारी राखिदिनु भन्ने आशयका साथ र सहप्रायोजकको हैसियतले यो कुरा गर्नै पर्ने अवस्था भएको हुनाले मैले राख्न चाहेँ। यसमा यो ऐतिहासिक कालखण्ड र तिथिमितिहरू फरक पर्न गएकोमा म हार्दिक क्षमा याचना माग्दै म पुनः यहाँहरूमाझ साङ्गीतिक माझ र माहौलमा राष्ट्रिय कलाकारहरूसँग भेट्ने बाचाका साथ अब राष्ट्रिय कलाकारहरूसँग माननीय मन्त्रीज्यू हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो युवा नेता आदरणीय मेरा अब भाइ पनि हो, भरोसाको भाइ पनि हो। अब यो अब के अरे उदय आङ्बुहाङ उहाँहरूसँगै राष्ट्रिय कलाकारसँग माघेनी मेलाको अवसरमा धाननाच कार्यक्रम सम्पन्न गरेर मात्रै तपाईँ हामी छुट्नेछौँ भन्दै मैले आफ्नो केही भत्ता बनाएर यहीँ अन्त्य गर्न चाहेँ। हार्दिक धन्यवाद गर्दै मेरो आफ्नो भनाइ यहाँ राख्न चाहेँ। धन्यवाद। सेवा।